सबैलाई नमस्कार। चुनाव प्रचार त धेरै दिन भयो, मैले फर्स्ट डेको त अनुभव पनि मैले बिर्सिसकेँ। एउटा मानिसहरूकोसँग परिचय हुनु, आफ्नै क्षेत्रमा पनि विभिन्न नगएको ठाउँहरूमा जानु, दुःख सुख देख्नु एउटा बेग्लै अनुभव आफूलाई अनुभव भइरहेको छ।
चुनाव प्रचार गर्दाखेरि पब्लिक रेस्पोन्स कस्तो छ?
पब्लिक रेस्पोन्स एकदमै राम्रो छ, किनभने जुन जुन जग्गामा गएँ म राम्रो मानिसहरू मसँग जोडिँदैछन्। समस्याको समाधानको निम्ति मलाई एउटा यहाँबाट हुनसक्छ भन्ने मानिसहरूले आशा देखाएका छन्।
हजुर आफै शिक्षित व्यक्ति हुनुहुन्छ अनि पेसाले पनि शिक्षक हुनुहुन्छ होइन?
हजुर
अनि हजुर यो अहिले चुनाव प्रचार प्रसारको समयमा तपाईँ गाउँ बस्ती त अवश्य नै डुल्नुभयो।
हजुर हजुर।
आज हाम्रो कतिपय यसरी
यो तितो अनुभव यहाँ मात्रै होइन, सारा पहाडभरि छ। भन्नु भने अब भारतमा पनि प्रायः गभर्मेन्ट स्कुल हेर्नु भने त्यसको स्थिति ठिक छैन। अब भनेपछि शिक्षा समाजको मेरुदण्ड हो, तर त्यसलाई नै एउटा केयरलेस स्थितिमा छ अहिले। अब हाम्रो हिल्समा त झन् एकदमै त्यस्तो स्थितिमा छ जहाँ प्राइमेरी हुनुपर्ने विगत 20 सालदेखि चलाइरहेको छ। नानीहरूको त्यहाँनिर सङ्ख्या पनि धेरै छन् स्टुडेन्टहरू, तर त्यहाँ प्राइमेरी नभएर यस्तो ठाउँमा प्राइमेरी स्कुल छ जहाँ एउटा दुईवटा मात्रै टिचर छन्। र यसलाई अलिकति हेरेर जहाँ आवश्यकता छ आवश्यकता अनुसार त्यहाँनिर प्राइमेरीहरू इस्ट्याब्लिस गरिनुपर्ने हो। टिचर एपोइन्टमेन्ट भएका छैनन्, जस्तो हाम्रो त बेला बेला भेल आउँछ टिचरको, बेला बेला मात्रै छोडिन्छ। यसलाई पनि रिक्रुटिङ प्रोसिड्युर अलिकति राम्रो प्रकारले गरेर जहाँ भ्याकेन्सी छ त्यहाँनिर वर्षेनी नयाँ टिचरहरू एपोइन्टमेन्ट गऱ्यो भने यो समस्याहरूबाट हामी अलिकति राहत पाउँछौँ।
अनि हजुरले अहिले वर्षेनी एपोइन्टमेन्ट।
जब सिस्टम हुन्छ, कुनै कुरा पनि सिस्टम हुन्छ भने त्यो पोसिबल हुनसक्छ। पहाडमा सिस्टम छैन। सायद 2002मा जुन टेट भयो, एक्जाम भयो, त्यसको 2013मा अपोइन्टमेन्ट भयो। अब यस्तो किसिमले ग्याप छ। र वर्षैपछि कुनै सिस्टम आयो भने वर्षैपछि आउने पिँढी पनि त्यो अनुसार तयारी हुन्छन् इक्जामको निम्ति, टिचर हुनुको निम्ति उनले पनि त्यस्तै किसिमले कोसिस गर्छन्। र वर्षैपछिले जहाँ जहाँ भ्याकेन्सी छ त्यो अनुसारले पूर्ति हुँदै जान्छ र स्कुल पनि राम्रो प्रकारले चल्दै जान्छ।
यो 38 नम्बर समष्टिमा तपाईँले चुनाव प्रचार गर्दा गर्दा समस्याहरू त धेरै धेरै देख्नुभयो होला है, तर मूलभूत समस्या जनताको के रहेछ र तपाईँले के गर्नु चाहनुहुन्छ?
हजुर हजुर हजुर। मूलभूत समस्या विभिन्न किसिमको समस्याहरू छ र पनि मूलभूत हामी अझै बुनियादी समस्यामै छौँ। बेसिक निड जुन चाहिँ छ, बाटो, पानी भयो, मानिसको निम्ति बस्ने घर, यो सबैदेखि लिएर अब एजुकेसन त जुन छ पहाडभरि नै छ, जुन सिस्टमहरू, पुलहरू छैन, बाटोघाटो विशेष गरेर भिलेज एउटा मेन रोड पनि हाम्रो राम्रो छैन, जुन हामीले बार बार गरिरहेको छौँ कुरा पिडब्लुडीमा, पेदुङदेखि सिक्किम सिमानासम्म पुग्ने। योदेखि बाहेक कनेक्टिङ रोडहरूको पनि एकदम मानिसको डिमान्ड छ, आवश्यकता पनि अहिले समयअनुसार। पिउने पानीको जुन चाहिँ अघि पनि हाम्रो माननीय विधायकले भनिसक्नुभयो, यहाँ त 6 करोडको पास भइसकेको छ हाम्रो जिपीमा। योदेखि बाहेक अन्य 3टा जिपी छ, त्यहाँ पनि हुँदैछ, सायद छिटै नै यो पानीको पनि समस्या समाधान हुन्छ।
यो ग्राम पञ्चायत लिएर यो जति जुन चाहिँ पनि अहिले ग्राम पञ्चायतको चुनाव नभएको पहाडमा
ग्राम पञ्चायत चुनाव त एकदमै आवश्यक हो। जुन चाहिँ पञ्चायती राज व्यवस्था छ भारतमा, हाम्रोमा त यस्तो जग्गा होला जहाँ पटक पटक चाहिँ यस्तो हुन्छ कि चुनाव हुँदैन। चुनाव धेरै किसिमले महत्त्वपूर्ण छ। एक त अब मानिसहरूको आफ्नो रिप्रेजेन्टेटिभ प्रतिनिधि दिने, एउटा गाउँबाट प्रतिनिधि दिने काम हुन्छ, प्रतिनिधि दिएर प्रधान बनिने काम हुन्छ, कमसेकम आफ्नो मान्छेलाई सजिलैसँगले उहाँले दुःख सुख भन्नु सक्नुहुनेछ। अर्को एउटा मानिसहरूमा एउटा लिडरसिप गर्ने क्वालिटी पनि आउँछ जस्तो लाग्छ। यदि पञ्चायत चुनाव भयो भने प्रत्येक प्रत्येक ठाउँबाट त्यो ठाउँलाई लिडर गर्ने, राम्रो नराम्रो कुरा छुट्याउने, कुनै एउटा विषयवस्तु लिएर मानिसहरूकोमा जाने, मुद्दा लिएर जाने, त्यो त्यहीँदेखि नै एउटा हुँदै हुँदै हाम्रो पहाडको राजनीति पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पहाडवासीको चुनाव भइरहेछ है, यो गोर्खाल्यान्ड र जिटिएको चुनावलाई कसरी हेरिरहनुहुन्छ?
हुन्छ। अब अहिलेसम्म हेर्दा चाहिँ जिटिए एउटा व्यवस्था हो, गोर्खाल्यान्ड चाहिँ एउटा मानिसको मनमा भएको एउटा भावना हो अथवा एउटा आवश्यकता हो। जुन हामीलाई अहिले पोसिबल छ, जुन व्यवस्था छ त्यो जिटिए हो। गोर्खाल्यान्ड त हामी भएको छैन, त त्यसको निम्ति सङ्घर्षरत छौँ। प्रत्येक मानिसको मनमा गोर्खाल्यान्ड छ, तर पनि गोर्खाल्यान्ड पाउने हामीलाई यो पनि थाहा छ, यो माध्यम अलिकति गाह्रो छ, यो सेन्ट्रलबाट हुन्छ। यसको निम्ति यहाँको मानिसले अब डेमोक्रेसीमा सबैभन्दा ठुलो भोट हो, त्यो 3पल्ट हामीले सांसद बनाएर चुनेर पठाइसकेको छौँ। अनि त्यो सांसद अनुसार माथि दिल्लीमा सरकार पनि बनेको छ भने यो कुरा अब दिल्लीबाट हुनुपर्ने हो, हाम्रो आवाज दिल्लीसम्म पुग्नुपर्ने हो। र जिटिए सभामा हाम्रो अनित थापाज्यूले भनिसक्नु भएको छ, 1 नम्बर बुँदामै हाम्रो मेनिफेस्टोमा छ, जब जिटिए सभा हुन्छ सर्वप्रथम गोर्खाल्यान्डको बिल पास गरेर केन्द्रमा पठाउने उहाँको जुन चाहिँ मेनिफेस्टो छ त्यसलाई म आदर गर्छु।
विशेष कृषि।
हजुर। अब हाम्रो क्षेत्र त अब लाभा बजार छोडेर प्रायः सबै कृषि क्षेत्र नै हो। तर अहिले जमिनहरू धेरै ब्यारन छ, हाम्रो बाँझो छ, मानिसले खेतीपातीमा ध्यान उति दिनु मतलब कस्तो भने त्यसबाट फाइदा छैन। धान रोपाई, मकै रोपाई, कोदो रोपाइबाट केही पनि मान्छेलाई फाइदा नभएको कारणले मान्छे त्यो प्रति वितृष्णा छ, खेती किन गर्ने भन्ने। तर त्यही खेती किसानलाई अलिकति व्यावसायिक रूपमा गर्नु सक्यौँ भने सरकारले पनि अलिकति सहयोग गर्यो भने मानिसहरू फेरि त्यतापट्टि फर्किन्छन्। त्यसमा धेरैवटा छ, जस्तो हामीले यहाँ हुने चिजहरूलाई अलिकति संरक्षण गरेर यहीँ हुने चिजहरूलाई हामीले उमारेर र बजार व्यवस्थापन, दुईवटा कुरा छ। मानिसहरू रेडी हुन्छन् चिजबिज उमार्नुको निम्ति, तर बजार राम्रो नपाउँदाखेरि त्यहाँबाट फेरि निराशा हुन्छ। फेरि नयाँ चिज उनीहरूले कोसिस गर्छन्, ट्राई गरिरहेको छन्, फुलखेती गर्छन्, 1-2 साल त्यो ट्राई, जस्तो अदुवा अहिले गर्दैछन्, अदुवाको भाउ आएको छैन 2 सालदेखि, मतलब बजार व्यवस्थापन राम्रो छैन। यो सबको लागि चाहिँ हाम्रो आफ्नै हुनुपर्छ यहाँनिर। जस्तो सानो सानो पनि हाम्रो माइक्रो एउटा फ्याक्ट्रीहरू भयो, जुन चाहिँ अदुवाको जुस त त्यतिकै चलिरहेको छ, पेस्ट त चलिरहेको छ, लसुनको पेस्ट त्यतिकै चलिरहेको छ अहिले, तर हाम्रो चिज चाहिँ किन बिक्री भएको छैन अलैँची अदुवाको भाउ भने हाम्रोमा आफ्नै संसाधन संशोधन गर्ने केन्द्रहरू छ भनेदेखि भविष्यमा त्योप्रति फेरि मानिसहरू आकर्षित हुन सक्छन्। हाम्रो समष्टि समस्त नै समष्टि हेऱ्यौँ भनेदेखि पर्यटनको एकदमै सम्भावना बेसी भएको, किनभने हाम्रोमा दुईवटा खोला छ, तिनवटा उताको मिलाएर चारवटा त खोला छ हाम्रोमा, रिभर साइड छ। त्यो बाहेक अब पिथामचिन अहिले जुन प्रकारले अगाडि बढ्दैछ, कोलाखाम, लाभा, रिसप, यो जग्गाहरू जस्तो मङ्की तल जुन चाहिँ रिभर लाइनहरू भयो, यतापट्टि ओखले भयो, मतलब हाम्रोमा माथि पहाडदेखि जहाँनिर सायद 2-3 डिग्री टेम्परेचरदेखि लिएर हिउँदोमा तल एकदमै ब्यासीसम्म पनि छ र प्रशस्तै हाम्रोमा सम्भावनाहरू छ। र रोडवेज चाहिँ एउटा चाहिँ हामीलाई अलिकति गाह्रो छ, यसको कारण चाहिँ हाम्रो समस्या छ। र रोडवेज लाभाबाट जुन चाहिँ एउटा पिडब्लुडी लिङ्सेसम्म, पेदुङबाट लिङ्से सिमानासम्म र यो 6 माइलको भइसक्यो भने चाहिँ पर्यटन व्यवस्था एकदमै सहजसँग हुनसक्छ। जस्तो यहीँ माथितिर पनि होमस्टे नयाँहरू बनिँदैछ, तर बाटोको अवस्थाले गर्दा अलिकति असुविधा भइरहेको छ। मेनिफेस्टो भने कस्तो भने हामी एउटा पार्टीको टिकट पाएको कारणले पार्टीको अलरेडी मेनिफेस्टो छ, त्यसलाई त हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र पनि हाम्रो समष्टिलाई लिएर पनि किन नगर्ने विशेष विशेष कुरामा भनेर एउटा पहल हो हाम्रो।
यहाँनिर तपाईँसँग प्रतिद्वन्द्वीहरू।
मेनिफेस्टो मेरो भनेको मेरो मात्रै होइन, हामीसँग पार्टी छ, एउटा पार्टी छ, पार्टीमा हाम्रो एउटा के भन्ने जमात छ, सङ्गठन छ, सङ्गठनमा बौद्धिक जमातहरू छन्, एउटा पार्टीमा त लिगल सेल हुन्छ, यसमा एक्सपर्टहरू छन्, हाम्रोमा एकजना विधायक महोदय हुनुहुन्छ। अनि जुन मेनिफेस्टो छ त्यसलाई कार्यान्वयन गर्नु चाहिँ म जति सफल छु अरू त्यति छैनन्, मलाई जहाँसम्म लाग्छ। किनभने भोलि हामी देख्दैछौँ हाम्रो सरकार बनिँदैछ, अनि थापा माथि बस्नुहुँदैछ भनेपछि हाम्रो समस्या बोक्ने म मात्रै हुँदिनँ, एउटा पार्टी सङ्गठन छ, हाम्रो समस्या बोक्ने विधायक महोदय पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि त्यो समस्याहरूलाई लिएर सबैभन्दा अघि गर्नु सक्छु भने म नै हो 38बाट।
जितमाथि कति निश्चित हुनुहुन्छ?
जितमाथि त म पहिलो दिनदेखि नै निश्चित छु जब पार्टीले मलाई टिकट दियो। र आजसम्म पनि जुन किसिमको मानिसहरू, अब म त सबै जग्गा चिन्थिनँ, जुन किसिमको मेरो परिचय बढ्दै गयो र मानिसहरूले मलाई जुन किसिमको अँगाले, जुन किसिमले मेरो कुराहरू सुने, उनीहरूलाई ठिक लाग्यो, रेस्पोन्स आउन थाल्यो, मलाई लाग्छ जित निश्चित छ।
अच्छा, झोसिङमा जुन काण्ड भयो, तपाईँको पार्टीलाई, तपाईँको गुटलाई चाहिँ एउटा दोषारोपण लगाएको थिए, तपाईँहरू गएर त्यहाँनिर चाहिँ बियरहरू बाँड्यो।